लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
यति भनिरहँदाखेरि सूर्यविनायक नगरपालिकाको पनि मोज मस्ती खर्च छ। यो मोज मस्ती खर्च 8,27,000 रुपैयाँ छ, जो पुँजीगत खर्च पनि होइन, जो तपाईँको चालु खर्च पनि होइन, जो वित्तीय खर्च पनि होइन, यति पैसा छ। र जम्मा अब भक्तपुर जिल्लाका जति पनि स्थानीय तहको मैले टोटल भन्न चाहन्छु, भक्तपुरका स्थानीय तहमा जम्मा बेरुजो जो एक प्रकारको भ्रष्टाचार हो, 100% भ्रष्टाचार हो।
यो अभियानको ढुकढुकी हो ज्ञानेन्द्र शाही, यो अभियानको ढुकढुकी हो। ऊ बिना यो अभियान अधुरो रहन्छ, ऊ बिना अभियान अपुरो रहन्छ। तसर्थ यो अभियानको ढुकढुकी म ज्ञानेन्द्र शाहीलाई हार्दिक अनुरोध गर्दछु र हाम्रो उहाँ अन्तिम वक्ता पनि हुनुहुन्छ र यो कार्यक्रममा हामीले कहीँ कतै कसैलाई समय दिन नसकेर अन्याय गरेको भए यसको प्रति म क्षमा याचना गर्दै आजको कार्यक्रमलाई आफ्ना भनाइहरूका साथ यो कार्यक्रम अन्त्य गरिदिनु हुन म हाम्रो युवा अभियन्ता ज्ञानेन्द्र शाहीलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सम्पूर्ण भक्तपुरवासी दाजुभाइ तथा दिदीबहिनीलाई नमस्कार छ, जय नेपाल। हामी आज सूर्यविनायकमा छौँ। किन यहाँ छौँ भन्ने कुरा हुन्छ। तपाईँ सबै काम छोडेर आउनु भएको छ, सुनिराख्नु भएको छ। किन सुनिराख्नु भएको छ र के का लागि सुनिराख्नु भएको छ, सबभन्दा ठुलो कुरा त्यो हुन्छ। तपाईँ यो समयको बावजुद पनि तपाईँ 2 घन्टा या तपाईँको 1 घन्टा या आधा घन्टा यहाँ आफ्नो समयको खर्च गर्नुभएको छ। कमसेकम केही कुरा सिकेर पनि जानुहोस्, बेकारमा यहाँ आएर त्यत्तिकै नफर्किनुहोस्। म तपाईँलाई आग्रह गर्छु। र भक्तपुरमा जुन हिसाबले हामीले सोचेका थियौँ, धेरै मान्छेले भने यो ज्ञानेन्द्रले बोल्यो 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 केही पनि भएन। ज्ञानेन्द्रले बोल्यो, भ्रष्टाचारीको मुट्टु बाहिर झिकिएको चलन्त उदाहरण अहिले भक्तपुरमा भयो। ज्ञानेन्द्रले बोल्यो, बुटोलमा देवनगर उपमहानगरपालिकाका नगर प्रमुखले कारवाही सहित भ्रष्टाचारको लिस्ट सहित जनतालाई देखाउनु पर्यो। ज्ञानेन्द्रले बोल्यो, प्रचण्ड पुत्री जो मेयर नै होइनन्, यी आफै मेयर हो कि रेणुकुमारी दाहालले ढुकढुकी कामेपछि बत्ती काट्नुभयो। त्यतिले पुगेन, पोखरा गइयो, पोखरा उपमहानगरपालिकाले लाइन काट्यो, अन्नपूर्ण गाउँपालिकाले मुद्दा दर्ता गर्नसम्म अगाडि बढ्यो। हे बाबै, जनताको पैसा खाएका छौ, जनतालाई देऊ। म डाटा सहित बोल्न गएको छु। आज भक्तपुरमा मेरो विरोध गरिरहँदाखेरि सबैलाई आग्रह छ, माननीय सांसद महेश कुमार बस्नेतज्यू, तपाईँलाई 6 करोड दिएको छ। त्यो 6 करोड बिना अडिट र बिना लेखा परीक्षण खर्च गर्न पाइने माताधिकार अधिकार छ। त्यसको एक एक हिसाब भक्तपुरका नगरवासीलाई दिनुहोस्। तपाईँलाई म काँध हालेर हिँड्छु, म तपाईँको कार्यकर्ता बन्छु। 6 करोड रुपियाँ आएको छ। यही भक्तपुर होइन, प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा हेलमेट लगाउँदै मकै गोड्दै हिँडेका फोटा छ्याप छ्यापी भाइरल भएका हुन्। यही भक्तपुर हो। आज एउटा सुन्दर नगरी भक्तपुर हो। आज यही भक्तपुर धेरै धनीमय भन्ठान्नु होला, जग्गाको कारोबार गिरस्थ, खै के गरी पाल्नु हुँदो रहेछ परिवार, हेरौँ त के छ भक्तपुरमा। 2-4 आना जग्गाको मूल्य बढ्छ, त्यही जग्गाको मूल्यका कारणले आज घर ठडाइन्छ र केही भाडामा लगाएर केही बेचेर तपाईँको सम्पत्ति कमाइन्छ। यसलाई भन्छ आर्टिफिसियल इकोनोमिक्स। यो भनेको साँच्चैको इकोनोमिक्स होइन, यो साँच्चैको अर्थतन्त्र होइन, यो बनावटी अर्थतन्त्र हो। कहाँनिर छ भक्तपुरका उद्योगहरूले? यहाँ भक्तपुर उद्योग थियो पहिला, तपाईँलाई थाहा भएकै कुरा हो, सारा बन्द छन्। यही अगाडिको यति कार्पेटमा आगो लगाइयो, किनकि यति कार्पेटले नेपाल मात्र होइन भारतका मार्केटसम्म खान्थ्यो, त्यहाँ रोजगारी सिर्जना हुन्थ्यो। यही भक्तपुरमा तपाईँको माटाका भाँडा बन्थे, तिनीहरूलाई विश्व व्यापारीकरण गर्न सकिएन।
10,000 जना मान्छेलाई मात्रै यही भक्तपुरमा जागिर गराएर देखाउ त, म तिम्रो झोले कार्यकर्ता महेश बस्नेतज्यू 100% हुन्छु, यसमा दुई मत छैन। कुरा मात्र गर्ने होइन, काम गर्ने। आज बजेट छ मेरो हातमा। म सूर्यविनायक नगरपालिकामा छु। सूर्यविनायक नगरपालिकामा भइदाखेरि यहाँभन्दा अगाडि म एउटा देशको बजेटको बारेमा कुरा गरेँ। 339 दिनमा यो राज्यले 1 खर्ब 44 करोड 54 लाख रुपियाँ खर्च गर्यो। 339 दिनमा 365 दिनमध्ये जम्मा 26 दिनमा 2 खर्ब रुपियाँ खर्च गर्यो। के मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए त्यो डिस्को र डान्स बार हो? असारको महिना लाग्यो, सडक खन्यो, पैसा भएभरको बाँड्यो, 2 खर्ब। प्रत्येक दिनमा मङ्सिरको महिनामा तपाईँको 1.5 अर्बभन्दा बढी बजेट जाँदैन थियो, तर असारको 3 दिन मात्रै 76 अर्बको बजेट गएको छ, पैसा गएको छ राज्यबाट। यसरी दुरुपयोग भएको छ राज्यको प्रत्येक बजेट। आज तपाईँले तिरेको करको 100 रुपियाँ मध्ये 90 रुपियाँ जनप्रतिनिधि र सरकारी कर्मचारी पाल्दै जान्छ। त्यही 10 रुपियाँभित्र पनि भ्रष्टाचार हुन्छ त अनि देश कहाँबाट विकास हुन्छ? कसरी विकास हुन्छ? अझ एउटा 3 नम्बर प्रदेशले एउटा नियम पारित गरेको छ अरे, एक दिन मात्र ढिला भयो भने पछाडि 100% पेनाल्टी ठोक्छ अरे तपाईँको यो राजस्वमा। एबारे जनताले तिरेको कर 1 रुपियाँ विकास गरेको छैनौ त तपाईँलाई हामी 2000% तपाईँको पेनाल्टी ठोक्छौँ। कि सहमति छौ नेता हो? जनताको पैसा लग्यो खायो। आज 5 लाखको एउटा ट्याक्सीलाई 22 लाख हाल्नुपर्छ, एउटा तपाईँको 70,000को मोटरसाइकललाई 3.5 लाख हाल्नुपर्छ, सारा राजस्व तिर्छ। एउटा गाडी चढ्ने मान्छेले 40 लाखभन्दा बढी सरकारलाई कर तिर्छ, एउटा ट्याक्सी ड्राइभरले 17 लाखभन्दा बढी कर तिर्छ राज्यलाई। अझ बाटोमा जान्छ ट्राफिकले लात्तिले रोक्छ, ओइ गधा यहाँ भन्छ। के यसैका लागि कर तिर्या हो? हो भने यो सरकार चाहिँदैन भन्छु म। यो करको सदुपयोग हुनुपर्छ। जनप्रतिनिधि अरिङ्गाल पाल्नलाई कर तिर्या होइन हामीले, यो करको सदुपयोग हुनु पर्यो। मैले यहाँ कराएर होइन, डाटा सहित दिन्छु तपाईँको। सूर्यविनायक नगरपालिकामा आएँ, कोही हुनुहुन्छ सूर्यविनायक नगरपालिकामा हात ठाडो उठाइदिनु होला। हात उठाउनुहोस् र गएर मेयर साहबलाई सोध्नुहोस् यो पैसा कहाँ गयो? यो काठमाडौँको पैसा होइन, यो जुम्लाको पैसा होइन, यो पोखराको पैसा होइन, तपाईँहरूकै पैसा हो। राज्यले पैसा यति धेरै छ। तपाईँलाई अगाडिल्लो बजेटको एउटा कुरा मैले उदाहरण गरेँ। 13 खर्बभन्दा बढी बजेट थियो अघिल्लो आर्थिक बजेटमा, अहिले 15.33 खर्ब बजेट छ। त्यसको तपाईँको जम्मा 20% बजेट मात्र सदुपयोग भयो भने हामीले 80 लाख युवालाई विदेश पठाउनु पर्दैन, यही देशमा रोजगारी सिर्जना गर्न सकिन्छ। आज यो भनिरहँदाखेरि तपाईँ सुनेर नउडाइदिनु होला, बरु सबै घर गइदिनु होला, तर सुनेका कुरालाई आफ्नो जीवनमा प्रयोग गरिदिनु भएन मात्र काम लाग्छ। म यो आग्रह गर्न गएँ। अब तपाईँको लोकल डाटा छ सूर्यविनायक नगरपालिकाको। सूर्यविनायक नगरपालिकाले लेखा परीक्षण गर्यो अहिलेको आर्थिक बजेटमा 1 अर्ब 21 करोड 53 लाख 23 हजारको लेखा परीक्षण गर्यो। त्यसमध्ये 3 करोड 63 लाख 65 हजारको बेरुजो भयो। बेरुजो भनेको हिसाब किताब र बिल नगरेर खाएको रकम हो। सर्वोच्चले त अदालतले यसलाई भ्रष्टाचार भनेको छैन, तर यो 100% भ्रष्टाचार हो जसको बिलै हुँदैन। म माननीय अर्थात् तपाईँको मेयर साहबलाई एउटा आग्रह गर्न चाहन्छु, यो बेरुजोको बारेमा तपाईँलाई यदि जानकारी छ भने तपाईँलाई जनताले कारवाही गर्नेछन्। यदि तपाईँलाई यो बेरुजोको बारेमा जानकारी छैन भने तपाईँका कार्यकारी अधिकृत, तपाईँका नायब सुब्बा, तपाईँ एउटा जनताको प्रतिनिधि हो, अत्याधिक शक्तिशाली हुन्छ, इटहरीका मेयरको जस्तो तपाईँको किन गर्नुहुन्न? गर्नुहोस्, कारवाही गर्नुहोस् सरकारी कर्मचारीलाई, किनभने सरकारी कर्मचारी जनताका सेवक हुन्, उनीहरू हाकिम होइनन्। हामी जनताले तपाईँ मेयर साहबलाई जनताको प्रतिनिधि बनाएर खटाएका छौँ। होइन भने यसको हिसाब किताब एक एक जनतालाई भोलि देखाउनुहोस्, घर लुकेर हुँदैन। यहाँ दुई चारजना मान्छे पठाएर विरोध गरेर हुँदैन। मुटु र ढडाङ्गो ठक्किन्छ भने सर्वोच्चमा आउनुहोस्, म तपाईँलाई फेस गर्न तयार छु, यसको हिसाब किताब देखाउनुहोस्। होइन भने दुई चारजना ओह्रालेर हुँदैन। अर्को कुरा छ, तपाईँहरूलाई लाग्छ होला यहाँ पैसा कति आएको रहेछ, कति छ भन्ने। सूर्यविनायक नगरपालिकामा 73 करोड 99 लाख 23 हजार रुपैयाँ छ। 73 करोड 99 लाख 23 हजार रुपैयाँ छ। जम्मा अहिलेको सरकार अहिलेको पालामा 62 करोड 26 लाख 66 हजार छ भने अघिल्लो वर्षको बाँकी रहेको रकम 11 करोड 72 लाख 57 हजार रुपैयाँ छ। 73 करोड 73 करोड 99 लाख 23 हजार रुपियाँ र देश धेरै, यो एरिया धेरै विकास गर्न सकिन्छ। यदि साँच्चै विकास गर्ने हो भने यहाँ तपाईँको हरेक वडामा तपाईँको स्मार्ट वडा बनाउन सकिन्छ, तर गर्दैनौँ, किनकि चुनावको बेला त पैसा खर्च गरेका हुन्छौँ, त्यो उठाउनु पर्यो नि। अर्को कुरा छ, बाँकी रकम खर्च गर्न नसकेको रकम छ 14 करोड 72 लाख 66 हजार रुपियाँ छ। यो बाबाई खर्च गर्ने हैसियतै राख्दैनौ र घर घाँस चराएर बस्न मेयर किन हुन्छ? यो 14 करोड रुपियाँ खर्च गरेर देखाउनुहोस् न, 14 करोड रुपियाँ खर्च गरेर देखाउनुहोस् मेयर साहब, हामी तपाईँलाई काँध हालेर तयार गर्न तयार छौँ। त्यस पछाडि खर्च गरेको रकम छ 59 करोड 26 लाख 57 हजार रुपियाँ सूर्यविनायक नगरपालिकाको छ। यति भनिरहँदाखेरि सूर्यविनायक नगरपालिकाको पनि मोज मस्ती खर्च छ। यो मोज मस्ती खर्च 8 लाख 27 हजार रुपियाँ छ, जो पुँजीगत खर्च पनि होइन, जो तपाईँको चालु खर्च पनि होइन, जो वित्तीय खर्च पनि होइन, यति पैसा छ। र जम्मा अब भक्तपुर जिल्लाका जति पनि स्थानीय तहको मैले टोटल भन्न जान्छु, भक्तपुरका स्थानीय तहमा जम्मा बेरुजो जो एक प्रकारको भ्रष्टाचार हो, 100% भ्रष्टाचार हो, यसलाई बिल बिनाको भरपाई हो, तर अदालतले भ्रष्टाचार मानेको छैन, यो फर्चोट गर्नुपर्ने हुन्छ। 16 करोड 56 लाख र 97 हजार रुपियाँ छ। र भक्तपुरको टोटल भक्तपुर जिल्लाको मोज मस्ती खर्च मात्रै 47 करोड 98 लाख 98 हजार रुपियाँ छ। यति भइरहँदाखेरि विकास भएन, बजेट आएन भन्दा लाज लाग्छ कि लाग्दैन? यत्रो रकम छ। यो रकम एक रुपियाँ मात्र तलमाथि मुद्दा हाल्न म तयार छु पेश गर्न। जनताबाट यति ठुलो रकम आउँछ, अझ यो रकमको सदुपयोग हुँदैन। हरेक मान्छेलाई भन्छु नयाँ रोजगारी छ, पटक्कै बढ्दैन। म भन्छु पटक्कै यसरी हुँदैन। तपाईँ सोच्नुहोस्, भाषण गरे होइन यो, भाषण नसोच्नुहोस्। नेताले बिगारे नेपाल, कहाँबाट नेताले बिगारे? तपाईँले बिगार्नुभयो, मैले बिगारे देश हो यो। किनभने हामी प्रत्येक नागरिक यसका दोषी छौँ। अब हामी नागरिक एकपल्ट सचेत बनाऊ, 10 वर्ष मात्रै काम गरौँ, योजना छन् टन्नै, जलविद्युतमा जाउँ, टुरिज्ममा जाउँ, तपाईँको आइसकेपछि एग्रिकल्चरमा जाउँ, 10 वर्ष काम गरौँ। कोरियामा 10 वर्ष काम गरेका हुन्, श्रमदान 10 देखि 11 वर्ष। हामी नेपाली पनि श्रमदान गरौँ, एन्टी डम्पिङ ट्याक्स लगाउँ, विभिन्न किसिमका कृषिका औजार उत्पादन गरौँ र यो देशलाई 10 वर्ष पछाडि फर्केर हेरौँ। हामी विकास कि त गर्छौँ कि त मर्छौँ। तपाईँ साथ दिने या नदिने, दिनेले दिने भनिदिनु होला, नदिनेले दिँदैन पनि भन्नु होला। तपाईँ साथ दिने, तपाईँ साथ दिने, 10 वर्ष श्रमदान गरौँ। एग्रिकल्चरमा म तपाईँको अब हामी एउटा योजना ल्याउँदैछौँ, हामी तपाईँलाई प्रष्टै भन्नेछौँ, जलविद्युतमा कसरी लगानी गर्ने, टुरिज्म कसरी अगाडि बढाउने र एग्रिकल्चर अगाडि कसरी बढाउने। श्रमदान गरौँ न। स्वतन्त्र भयौँ 2046 सालभन्दा पछाडि हामी शिरमा जेल लगाएर हिँड्छौँ, ठाडो शिर पारेर। बाबै कुवेतले स्वतन्त्र गर्दैन, मलेसियाले गर्दैन, आज थिचेर काम गराउँछ जापान कोरियाले। हामीले कोरियालाई अरबौँको खाद्यान्न सामान सप्लाई गरेको कोरियामा आज मेरो छिमेकी टमाटर टिप्न जान्छ। के यही हो लोकतन्त्र? के यही हो गणतन्त्र? के यसैका निमित्त 17,000 मान्छे मारिएका हुन् भने यस्तो गणतन्त्र मलाई स्वीकार्य छैन पटक्कै। गणतन्त्रको ग नभएको गणतन्त्र चाहिएन, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो यो देशलाई। 54,000 भोट ल्याएर 3 करोड नागरिकमाथि शासन गर्न पाइँदैन। गृहमन्त्रीज्यू भन्नुहुन्छ बेला बेला बडा मजाको कुरा गर्नुहुन्छ, बाबा जसको हैसियत 2 भोट ल्याएको छैन, ऊ चुनाव पनि लडेको छैन, ऊ पार्टीको झोले कार्यकर्ता भएर गृहमन्त्री बनाएको छ। अनि उसले के गर्छ? निर्मलाको हत्या गर्दै जान्छ भन्छ। जनताको भोट ल्याएर आउनुहोस्, जनताका लागि शासन गर्ने भने सडकमा आउनुहोस्, लड्नुहोस् चुनाव, तपाईँ जितेर आउनुहोस्, तपाईँलाई हामी स्वागत छ। केही पनि नगर्ने, दुईवटा कुरा गर्यो, तीनवटा कुरा गर्यो। मलाई त त्यहाँ आइजिपीले गृहमन्त्रीज्यूलाई स्यालुट हान्दाखेरि पनि कस्तो कस्तो लाग्छ होला जस्तो लाग्छ। जसको कुनै क्यापासिटी नै छैन, जसको कुनै भिजनै छैन, जो जनताको एउटा भोट पनि ल्याएको होइन, त्यस्ता मान्छे यो देशमा गृहमन्त्री हुन्छन्। अझ भन्छन् गणतन्त्रका लागि, यस्ता गणतन्त्र चाहिएनन्, जनताबाट जितेर आऊ गणतन्त्रका लागि हामी काँधमा काँध हाल्न तयार छौँ, होइन भने अरिङ्गाल कार्यकर्ताले शासन गर्न पाउँदैनन्। र यति भन्दैमा यही 18 गते हाम्रो उपत्यका भेला छ। जो जो मान्छेलाई इन्ट्रेस्ट छ आउनु होला, जो जो इन्ट्रेस्ट छैन घर सुत्नु होला, तर एकपटक सोच्नु होला, भोलि तपाईँकी छोरीले तपाईँलाई सोध्नेछ, जब यो देश बनाउँदाखेरि बाबा के गरेर बसेका थिइस् भन्दाखेरि घर सुतेर बसेका थियो भनेर छोरीलाई जवाफ दिन तपाईँ बाध्य नहुनु होला।
यो राष्ट्र बनाऊ, अरूलाई विरोध मात्र होइन, हामी क्रिएसन गराउँ र 10 वर्ष काम गरौँ र यो राज्यको मुहार हामी फेर्न सक्छौँ। मेरो पछाडि लाग्नु आवश्यक छैन। शिक्षक छ भने शिक्षकको ठाउँमा काम गर, प्रहरी छ भने प्रहरीको ठाउँमा काम गर। प्रदीप छेत्री जस्तो पार्टीको कार्यकर्ता भएर प्रहरी नबन। त्यो वर्दी नेपाली 3 करोड जनताको यसमा आशा र भरोसा छ। नेपालका प्रत्येक नागरिकले यसमा आफ्नो भविष्य देखेका, आफ्नो सुरक्षा देखेका हुन्छन्। किनभने त्यो पनि प्रहरी हो जो भुइँचालोको बेला श्रीमतीको लास नउठाएर अर्काको लास उठाउने, जो त्रिशुलीमा गाडी खस्दाखेरि राति 12 बजे पनि खटिने त्यो प्रहरी हो, जो तपाईँको राष्ट्रको सुरक्षाको लागि 16-16 घन्टा ड्युटी गर्ने त्यो पनि प्रहरी हो। त्यो पनि प्रहरी हो जो पार्टीको झोले कार्यकर्ता हुन्छ। त्यस्ता मान्छेलाई प्रहरी भनिँदैन, पपरी भन्छ। त्यस्ता मान्छेलाई पपरी भन्छ, प्रहरी भन्दैन। म आग्रह गर्छु, इन्जिनियर हुनुहुन्छ इन्जिनियरको सेक्टरबाट काम गरौँ, टिचर हुनुहुन्छ टिचरको सेक्टरबाट काम गरौँ। नेपाल शिक्षक युनियन, अक्का शिक्षक युनियन सारा बन्द गर्नुहोस्। यदि विभिन्न पार्टीका शिक्षक युनियन हुनुहुन्छ भने नेपाल सरकारको तलब नखानुहोस्, तपाईँका प्रचण्डसँग तलब माग्न जानुहोस्, केपी ओलीसँग तलब माग्न जानुहोस्, शेरबहादुर देउवासँग तलब माग्न जानुहोस्। नेपाल जनताको कर्मचारी हुन् कर्मचारी। अहिले त निजामती कर्मचारी युनियनभित्र पनि पार्टीको कर्मचारी, यो एमालेको कर्मचारी, यो माओवादीको कर्मचारी, यो राप्रपाको कर्मचारी, यो काङ्ग्रेसको कर्मचारी, यो भएर नेपालको कर्मचारी कहिले बन्ने? नेपालको कर्मचारी बन्नुहोस्, आफ्नो क्षेत्रबाट काम गरौँ, 10 वर्ष काम गरौँ र हामी यो देशलाई अगाडि बढाउँ। र यही 18 गतेका दिनमा नेपाल पार्टी प्लस नयाँ बजारमा हाम्रो उपत्यका भेला छ। सम्पूर्ण साथीहरू उपस्थित भइदिनु होला भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद। लास्टमा भन्छु, हामी गर्नेछौँ र हामी सक्नेछौँ। We are the positive. हामी सकारात्मक छौँ, नकारात्मक छैनौँ। हस्, धन्यवाद।